बोलिए बांके बिहारी लाल को।
जय हो।
एक बार जोर से बोल दीजिए ना,
राधे राधे।
थोड़ा मस्ती में बोलो ना जी, फुल एनर्जी में बोल दो ना।
राधे राधे। राधे राधे।
आनन्द आएको छ? आफ्नो लागि ताली बजाउनुहोस् जोरदार। हामीहरू सबैजनाको यो परम सौभाग्य म बार बार हजुरलाई निवेदन गरिरहेको छु। श्री गण्डकी कोटी होममा उपस्थित भएर भागवत कथाको सुन्दर रसस्वादन हामीहरूले गरिरहेका छौँ। अहिले त कोटी होम प्रारम्भ भएको छैन, हजुरहरू सबैजनालाई जानकारी छ। यही 16 गते बिहान 7 बजे बृहत शोभायात्रा पोखरामा हुनेछ। हजुरहरू सबैजना शोभायात्रामा सुन्दर बनेर पहेँलो वस्त्र धारण गरेर उपस्थित हुने कि नहुने? हजुर, 16 गते बिहान 7 बजे सुन्दर वस्त्र धारण गरेर शिरमा कलश धारण गरेर हजुरहरूले यात्रा गर्नुहुनेछ। हाम्रो गण्डकी प्रदेशको शोभा बढ्नेछ, पोखराको शोभा बढ्नेछ। हजुरहरू सबैजना उपस्थित हुनुहोला। कलश यात्रामा उपस्थित हुनु भन्ने पनि एउटा जीवनको ठुलो सौभाग्य हो, त्यत्तिकै मिल्नेवाला छैन। प्यार से बोल दीजिए ना। और वैशाख 17 गते ऐतिहासिक गण्डकी कोटी होमको पूर्वाङ्ग कार्यक्रम हुनेछ और यो कोटी होम निरन्तर चल्नेछ धेरै दिनसम्मको। यो पोखराको नै परम सौभाग्यको कुरा हो। बोलिए पोखरा क्षेत्रको, पोखरावासीको, गण्डकी मैयाको, मुक्तिनाथ भगवानको। आउनुहोस्, कथालाई हामी निरन्तरता दिउँ। भागवत कथाको महिमा हामीहरू सुनिरहेका छौँ। भागवतको प्राकट्य कसरी भयो? वेद रूपी कल्प वृक्षमा फलेको विगलित फल नै श्रीमद भागवत रूपी फल हो। सज्जन वृन्द, म हजुरलाई निवेदन गर्न चाहन्छु, यो फलमा फेक्नको लागि केही पनि वस्तु छैन। यहाँबाट जति चिज हजुरले सुन्नुहुन्छ सब ग्रहण गर्नको लागि हो। पिबत भागवतम रसमालयम, रसले पूर्ण भएको यो फललाई बार बार मुहु मुहु पान गर्नुहोस्। यो फललाई, यो रसलाई कस कसले पान गर्न मिल्छ त भन्दा जसको मनमा प्रेम छ, भक्ति छ, श्रद्धा छ, त्यो व्यक्तिले पान गर्न सक्छ। अच्छा, भागवत कथा सुन्नको लागि कति व्यक्तिहरूले सोच्छन् हामी जान हुँदैन होला पण्डालमा, हामीले सुन्न मिल्दैन होला, पाइँदैन होला। तर भागवत कथा सबैले सुन्न पाइन्छ बराबर रूपमा। यहाँबाट अमृतको वर्षा निरन्तर भएको छ। अब त्यसमा कति ग्रहण गर्ने नगर्ने त्यो हजुरको हातमा छ, हो कि होइन? हजुरले जति आफ्नो पात्रमा भरेर लान सक्नुहुन्छ त्यति हजुरको लागि फाइदाको कुरा हो। प्यार से बोलो।
राधे राधे।
यहाँबाट अमृतको वर्षा भइरहेको छ। व्यासजी महाराज भन्नुहुन्छ, जो व्यक्ति भक्तिको साथमा आउँछ उसको लागि भागवत सुलभ छ। यदि हजुर मनमा घमण्ड लिएर, अभिमान लिएर, ईर्ष्या जलन भाव लिएर यहाँ आउनुभयो भने 3 घण्टा 4 घण्टा बसे तापनि त्यो गुण तत्त्वलाई हजुरले प्राप्त गर्न सक्नुहुन्न। यहाँ आइसकेपछि मनको लगा करके भागवत कथा सुन्न पर्छ। अब फेरि कसैले व्यासजीलाई सोध्नुभयो, भागवतको बारेमा त हजुरले बताउनुभयो, त्यसपछि भागवतको कथा कहाँ श्रवण पान गराइयो? नैमिषारण्यको धरतीको वर्णन गरिएको छ। भनिन्छ जो व्यक्ति भगवानको कथा सुनेर भन्दछ अब भयो, अब बाँकी नै सुन्न सक्दिनँ, अब सुन्दा सुन्दै मन भरिसक्यो त त्यही व्यक्तिले भन्न सक्छ जसले भगवानको नामको मर्मलाई बुझेको हुँदैन। त्यसै कारण तुलसीदास बाबा गोस्वामीजी भन्नुहुन्छ, रामचरित जे सुनत अघाई, रामचरित
रामचरित सुनत अघाए,
रामचरित जे सुनत अघाई,
रामचरित सुनत अघाए,
रस विशेष जाना तिन नाई,
रस विशेष जानात न माहे,
रस विशेष जाना तिन नाई।
रस विशेष जानात न।
रामचरित जे सुनत अघाई, जो व्यक्ति भन्दछ भगवानको चरित्र सुनेपछि अब भयो म अघाइसक्यो, त्यो उसैले भन्न सक्छ जसले भगवानको नामको रसलाई बुझेको हुँदैन। लेकिन प्यारे, अगर कसैले भगवानको रसलाई एक बार बुझ्यो भने भगवानको कथालाई छोडेर जाने मन नै गर्दैन। यदि हजुरले भागवतको कथालाई बुझ्नु भएको छ, मनलाई लगाउनु भएको छ भने हजुरलाई 4 घण्टा बितिसक्दा पनि जान मन हुँदैन। लेकिन हजुरले बुझ्नु नै भएको छैन, मन लागेको छैन भने 10 मिनट पनि 10 घण्टा जस्तो हुन्छ। सन्तहरू भन्नुहुन्छ भगवानको कथा कस्तो छ त भन्दा भगवानको कथा प्रेमको सागर हो। यदि कोही यो सागरमा डुब्यो भने उसको जिन्दगी सुन्दर बन्दछ, यो भवसागरबाट बेडा पार हुन्छ। यदि हजुर नदीमा जानुहुन्छ और गहराईमा जानुभयो भने मान्छे भन्छन् धेरै गहिरोमा नजानुहोस्, डुब्नुहुन्छ, डुब्नुभयो भने मर्नुहुन्छ। तर भागवत रूपी सागरमा, यो प्रेम रूपी अमृत रूपी समुद्रमा यदि डुब्नु भयो भने, नदीमा डुब्यो भने मरिन्छ और भागवत रूपी सागरमा डुब्यो भने तरिन्छ। त्यसै कारण आफ्नो मनलाई भक्ति रूपी सागरमा डुबाउने कोसिस गर्नुहोस्। त्यसपछि नैमिषारण्य क्षेत्रमा सुन्दर कथाको शुभारम्भ भयो। नैमिषे निमिषा क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासता। नैमिषारण्य क्षेत्रमा शौनकादिक 88,000 मुनिहरूले श्री सूतजी महाराजलाई आसनमा विराजमान गराउनुभयो और सुन्दर प्रश्न गर्नुभयो। बडा ही दिव्य सवाल। यो सत्संग कबसम्म चल्यो त भन्दा सहस्र सममासत, हजारौं वर्षसम्म यो सत्संग चलिरह्यो। यो सत्संगको अन्त्य नै भएन। मुनिहरूले प्रश्न गर्नुहुन्छ, सूतजी महाराज भागवत कथा सुनाउनुहुन्छ। जस्तो म पनि यहाँ 14 दिनको लागि कथा सुनाउनको लागि आएको छु। धेरै ठाउँमा हर जग्गा 7 दिनमा भागवत कथा सुनाइन्छ। लेकिन म हजुरलाई निवेदन गरौँ, भागवत त अथाह समुद्र हो। भागवतको कथा वर्षौंसम्म भने तापनि कभी पूर्ण होनेवाला छैन, कहिले पनि खतम हुँदैन। जति हामी गहिराईमा जान्छौँ त्यति आनन्द बढ्दै जान्छ, कथा कहिले सिद्धिँदैन। र यहाँ त्यही भागवतलाई 14 दिनसम्म विस्तारपूर्वक म हजुरलाई श्रवण पान गराउँदैछु। प्यार से बोल दीजिए ना।
राधे राधे।
मुनिहरूले सवाल गर्नुभयो। कस्तो सवाल? मनुष्यको कल्याणको मुख्य साधन बताउनुहोस्। दोस्रो सवाल गर्नुहुन्छ, कथा त धेरै छ, कथा सार बताउनुहोस्। तेस्रो सवाल मुनिहरूले गर्नुभयो, भगवान स्वयं शक्तिशाली हुनुहुन्छ, देवकीको गर्भबाट अवतार भगवानले किन लिनुभयो? चौथो सवाल गर्नुहुन्छ, भगवानको अद्भुत चरित्र सुनाउनुहोस्। पाँचौं सवाल गर्नुभयो, भगवानको अवतार कति छ? और षष्ठम सवाल गर्नुहुन्छ, भगवान जब यो धरतीलाई छोडेर जानुभयो तत्पश्चात धर्म कम शरणम गतः, धर्म किसको कसको शरणमा गयो? यो छवटा जुन प्रश्न छ यसलाई सबैले याद गर्नुपर्ने सवाल छ। कोही साधारण प्रश्न छैन महाराज। केवल छवटा सवालको जवाबको रूपमा पूर्ण भागवत कथा सूतजी महाराजले सुनाउनुभयो। यो प्रश्नमा गहिराई छुपेको छ। मनुष्यको कल्याणको मुख्य साधन के हो? मानवको कल्याण कसरी हुन्छ? देख्नुहोस्, पहिले साधु सन्तहरूले आफ्नो कल्याणको लागि त आफै साधन गर्न सक्नुहुन्थ्यो, कुछ उपाय गर्न सक्नुहुन्थ्यो, पर हामीहरूको लागि, सबैजनाको लागि, कलियुगी प्राणीको लागि प्रश्न गर्नुभएको छ। कलियुगका प्राणीहरू संसारमा भट्किन्छन्, 84 लाख योनिमा भट्किरहन्छन् और आफ्नो आत्मकल्याण कसरी गर्ने त्यो मार्ग थाहा हुँदैन। त्यसै कारण हे प्रभु, हजुर समस्त प्राणीको मुक्तिको लागि कोही न कोही साधन बताइदिनुहोस्। यति परोपकारी, यति हामीहरूको लागि सोच्नु भएको छ। मनुष्यको कल्याणको मुख्य साधन नै भगवत कथा हो, भागवत कथा हो। भागवत कथा सुन्यौ भने, यो मनलाई भगवत चरणमा लगायो भने हाम्रो मुक्ति अवश्य हुन्छ। हजुरले सुन्नुभएको छ, धुन्धुकारीको उद्धार भयो, राजा परीक्षितले 7 दिन कथा सुनेर उहाँको उद्धार भयो। कसरी भयो? केवल भागवत कथा सुन्नाले भयो। त्यसै कारण हामीहरू पनि भागवत कथालाई आनन्दले सुन्दछौँ, आफ्नो जीवनमा धारण गर्छौँ भने त्यसले हाम्रो कल्याण अवश्य गर्छ। लेकिन शर्त केवल एउटा छ, मन लगाएर स्वयं आउनुपर्छ, कसैको जबरजस्तीमा आउनु हुँदैन। अच्छा, यो कुरा भन्नुहोस् कि हजुरहरू आफ्नो मनले आउनु भएको छ? को को आफ्नो मनले आउनुभयो हात उठाउनुहोस् त। अच्छा, अरू को को अर्काले जबरजस्ती लागेको हुनुहुन्छ हात उठाउनुहोस् त। हाँ, एक दो जना जबरजस्तीमा आउनुभएछ। प्यार से बोल दीजिए ना। आफ्नो मनले नै आउनु पर्दछ। जबसम्म मन लाग्दैन तबसम्म शरीर मात्र बसेर कुनै अर्थ हुनेवाला छैन। सज्जन वृन्द, जुन दिन हाम्रो मन भगवानको चरणसँग जोडिन्छ त्यही दिन हामी मुक्तिलाई प्राप्त गर्न सक्छौँ। त्यसै कारण व्यासजी महाराजले भन्नुभएको छ, मुहुरहो रसिका भुवि भावुकाः, भावुक जन रसिक जन नै भागवत सुन्नको लागि अधिकारी छन्। जस्तो प्रकारले कुनै व्यक्तिलाई प्यास लागेको छ भने वो व्यक्ति आफै पानी खोज्दै खोज्दै जान्छ, कहाँ पानी पाइन्छ। यदि प्यास नै छैन, कसैले पानी दिएको छ भने पहिले सवाल गर्छ, यो कुन वाला पानी हो, कौन सा कम्पनी हो, कहाँबाट ल्याएको, फिल्टर गरेको छ कि छैन, कति रुपियाँको पानी हो, तमाम प्रश्न सोध्दछ। लेकिन यदि प्यास लागेको छ भने पानी देख्ने बित्तिकै वो तुरन्त पिउँछ, प्रश्न गर्दैन, साफ छ कि मैलो छ, कति रुपियाँको छ, महँगो छ कि सस्तो छ, पुछ्दैन, सोध्दैन, सिधा पानी पिउँछ। त्यस्तै प्रकारले यदि हाम्रो भित्र पनि भगवानको कथा सुन्नको लागि प्यास छ भने हामीहरू कहिले पनि अरू चिजमा विचार गर्दैनौँ, सिधै कथा सुन्नको लागि। जुन प्रकारले प्यासा व्यक्ति पानीको लागि तडपिन्छ, त्यस्तै प्रकारले हामीहरू पनि भगवानको कथाको लागि तडपिएर आएका हुन्छौँ। प्यार से बोल दीजिए ना,
राधे राधे।
थोड़ा मस्ती में बोलो ना जी।
ए मेरी आमा बोल दो ना। दोस्रो सवाल, कथा तो धेरै छ, कथा सार बताउनुहोस्। कथा सार नै भागवत कथा हो। भगवानले देवकीको गर्भमा अवतार लिनुपर्ने कारण के छ त? तेस्रो सवालको जवाब, भगवान त स्वयं शक्तिशाली हुनुहुन्छ, आफ्नो लोकमा आफ्नो धाममा बसेर नै कंसको उद्धार गर्न सक्नुहुन्छ। यदि भगवानको अवतार नभइदिएको भएदेखि हामीहरू भगवानको यो कथा लीला सुन्न पाउँदैनथ्यौँ। भगवानको अवतारको धेरैवटा कारण छ। भगवानले अवतार नलिनु भएको भएदेखि हामी भगवानको कथा सुनेर यहाँ यसरी झुम्न पाउँदैनथ्यौँ। भगवानले लीला हाम्रो लागि छोडेर जानुभएको छ। माको प्रेम, आमाको मायालाई पाउनको लागि भगवानको अवतार भयो। भगवान जब कृष्ण बनेर आउनुभयो, माता देवकीको गोदमा, माता यशोदाको गोदमा भगवानले खुब प्रेम पाउनुभयो। भगवान पनि माया पाउनको लागि संसारमा आउनुहुन्छ। भगवानको अद्भुत चरित्रको वर्णन गर्नुहोस् भन्दा सूतजी महाराज भागवत कथाको माध्यमबाट अद्भुत चरित्रको वर्णन गर्नुहुन्छ। पाँचवा सवाल थियो, भगवानको अवतार कतिवटा छ? भगवानको अवतार त असंख्य छ, तर विशेष गरेर भागवतमा 24 अवतारको बारेमा वर्णन आएको छ। भगवानको पहिलो अवतार सनकादिक रूपमा, दोस्रो अवतार बराह रूपमा, तेस्रो अवतार नारदजीको रूपमा, चौथो अवतार नरनारायणको रूपमा, पाँचौं अवतार भगवान कपिल देवको रूपमा, छैटौं अवतार दत्तात्रेयको रूपमा, सप्तम अवतार यज्ञको रूपमा, अष्टम अवतार भगवान ऋषभदेवको रूपमा, नवम अवतार पृथुको रूपमा, दशौं अवतार मत्स्यको रूपमा, 11वां अवतार कच्छपको रूपमा, 12औं अवतार भगवानले लिनुभयो धन्वन्तरीको रूपमा, 13वां अवतार मोहिनीको रूपमा, 14वां अवतार नरसिंहको रूपमा, 15 नम्बरमा भगवानले वामन रूप लिएर आउनुभयो, 16वां अवतार परशुरामको रूपमा, 17वां अवतार वेदव्यासको रूपमा, 18वां अवतार भगवानले रामको रूपमा लिनुभयो, 19वां अवतार बलरामको रूपमा लिनुभयो, 20वां अवतार कृष्णको रूपमा, 21वां अवतार हरिको रूपमा, 22औं अवतार हंसको रूपमा, 23औं अवतार भगवान बुद्धको रूपमा और 24औं अवतार भगवान कलियुगको अन्तमा कल्की रूपमा आउनुहुनेछ। भागवतको अनुसार भगवानको रूप 24 अवतारको बारेमा वर्णन आएको छ, तर भगवानको अवतारको कुनै पनि गिन्ती छैन, संख्या छैन। अवताराय संख्येया हरेः सत्तो निधेर्द्विजाः यथा विदासिनाः कुल्याः सरासः स्युः सहस्रशः। भगवानको अवतार असंख्य छ। जस्तो प्रकारले प्रत्येक धुलको कण कणमा भगवान हुनुहुन्छ, सानो सानो जीवको भित्र पनि भगवान, ठुल्ठुलो जीवको भित्र पनि भगवान हुनुहुन्छ, हजुर भित्र पनि भगवान हुनुहुन्छ, हजुर भित्र पनि भगवान हुनुहुन्छ। भगवान त सर्वत्र विद्यमान हुनुहुन्छ। अनि भगवानको अवतारलाई हामी गन्न सक्छौँ त? सक्दैनौँ। अवतारा ह्यसंख्येया हरेः सत्तो निधेर द्विजाः। भगवानको अवतार असंख्य छ, लेकिन प्रमुख रूपमा 24 अवतारको वर्णन आएको छ। और ये 24 अवतार मध्ये दुईवटा अवतार कलापूर्ण अवतार हो। एते चांस कलह पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलं लोकं मृडयन्ति युगे युगे। भगवान कृष्ण अवतार और राम अवतार अवतार हो। बोलिए राम कृष्ण भगवान को
जय हो।
भगवान राम अवतार लिएर जब आउनुभयो नि, संसारमा आइसकेपछि आफ्नो प्रत्येक धर्मको पालन गर्नुभयो। हामीहरू भन्दछौँ भगवान रामजीको कथा बडा प्रिय लाग्छ। हजुरले कहिले राम कथा सुन्नुभएको छ? छ कि छैन? छैन। चिन्ता नगर्नुहोस्, यही कोटी होममा राम कथा सुन्ने पनि अवसर हजुरलाई प्राप्त हुनेछ। प्यार से बोलो। भगवान रामजीको जीवनी कस्तो छ, उहाँको चरित्र कस्तो छ। अहिले हजुरले कृष्ण कथा, भागवत कथा सुन्दै हुनुहुन्छ। राम कृष्ण दुईजनामा, दुईवटा भगवानमा बहुत ज्यादा डिफरेन्ट छैन, अन्तर छैन। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है और उनके चपला विशेष। राम कृष्ण दो एक है, दुईवटै भगवान एउटै हुनुहुन्छ, केही पनि अन्तर छैन। भगवान नारायणले नै राम रूपमा आउनुभयो और उहाँले नै कृष्ण रूप बनाउनुभयो। यदि रामजीको धनुष कृष्णजीलाई पकडाइदियो भने कृष्ण भगवान पनि राम जस्तो देख्नुहुन्छ। कन्हैयाजीको बाँसुरी रामजीको हातमा राखिदियो भने राम नै कृष्ण जस्तो देखिनुहुन्छ। रूपमा अन्तर छैन, स्वरूपमा अन्तर छैन, सम्पूर्ण गुण एउटै छ, पर थोडा सा थोरै थोरै अन्तर छ। कस्तो अन्तर? भगवान रामजी हुनुहुन्छ लीला पुरुषोत्तम और कन्हैयाजी हुनुहुन्छ लीला पुरुषोत्तम और रामजी हुनुहुन्छ मर्यादा पुरुषोत्तम। मर्यादा, भगवान रामजीले आफ्नो जीवनमा मर्यादाको पालन गर्नुभयो। जब भगवान कसैको पुत्र बनेर आउनुभयो भने एकदम कुशल पुत्र बन्नुभयो। दशरथको घरमा जब राम भगवान आउनुभयो, कुशल पुत्र हुनुभयो। पुत्रको धर्मलाई भगवानले हर परिस्थितिमा पालन गर्नुभयो। हामीहरू कस्तो छौँ? यदि पिताजीले अलिकति पनि गाली गरिदिनु भयो भने हामी गुस्सा हुन्छौँ, रिसाउँछौँ, हैन? हजुरको छोराछोरी हजुरसँग रिसाउनुहुन्छ कि हुँदैन? नरिसाउनुहुन्छ? हाँ, थोडा बहुत रिस्पोन्स आप भी दो, थोडा सिर हिला दो। हजुरहरूले पनि यस्तो गर्नुभयो भने थोडा और मन लाग्छ के। प्यार से बोलो। ए बाबा बोल्दिनु न, बोलो न मेरी माँ। माता पिताले थोरै ठुलो आवाजमा बच्चाहरूलाई गाली गर्नुभयो भने बच्चाहरू गुस्सा भएर खाना खान पनि आउँदैनन्, रुममा पुर्याइदिनु पर्छ। प्रत्येक पुत्रले आफूलाई रामजी जस्तो छोरा बनाउने कोसिस गर्नुहोस्। छोरा होस् त राम भगवान जस्तो। पिताको एक आदेशलाई पालन गरेर भगवान श्री राम वनमा जानुभयो। जबकि दशरथजीले आफ्नो मुखले भन्नुभएको थिएन राम तिमी वनमा जाऊ। एक दिन पहिला भगवान श्री रामजीको राज्याभिषेकको तयारी भएको छ। माता कैकेयी क्रोधित भएर कोप भवनमा जानुभएको छ। कैकेयीको वचनलाई सुन्ने बित्तिकै दशरथजी व्याकुल हुनुभयो। दशरथको त्यो अवस्था देखिसकेपछि भगवान रामजी भन्नुहुन्छ, पिताजी म भन्दा ठुलो सौभाग्यशाली पुत्र कोही अरू हुनै सक्दैन। मेरो भाइ भरत राजा बन्छ भने म जंगलमा केवल 14 साल तक जीवनभर जंगलमा बिताउन सक्छु। राम भगवानको स्वभाव यस्तो थियो। भगवान राम एक मर्यादित पुत्र हुनुहुन्थ्यो। जीवनमा यस्तो मर्यादाको पालन भगवान रामजीले विवाह पनि एक गर्नुभयो। नत्र पुराणहरूमा शास्त्रहरूमा राजाले दुई चारवटा विवाह गरेको प्रसङ्ग हामीहरूले सुन्न सक्छौँ।
दशरथ महाराजको तीनवटी रानी हुनुहुन्थ्यो। अन्य धेरै राजाहरू जसको एक मात्र नभएर बहुत विवाह भएको छ, लेकिन भगवान रामजी पनि राजा हुनुहुन्थ्यो, तर उहाँले विवाह केवल एउटा गर्नुभयो। माता सीतालाई पत्नी बनाउनु भयो और सीता मैयाको अलावा अन्य सम्पूर्ण नारी उहाँको लागि या त आमा हुनुहुन्थ्यो या त दिदी बहिनी हुनुहुन्थ्यो। जीवनमा यति मर्यादा। हामीहरू भन्दछौँ नि, हामी यसलाई फलो गर्छौँ, उसलाई फलो गर्छौँ। म निवेदन गर्न चाहन्छु, यदि जीवनमा रामजीलाई फलो गर्नुभयो भने हजुरको जीवन सुध्रेर जान्छ। भगवान रामजीले गर्नुभएको चरित्रलाई देखेर आफ्नो जीवनमा धारण गर्ने कोसिस गर्नुहोस्। लेकिन आजकल त हामी कृष्ण भगवानको लीलालाई कपी गर्ने कोसिस गर्छौँ। अरे भगवानले 16,108 विवाह गर्नुभयो, हामीले दुई चारवटा गरे के बिग्रिन्छ? कलियुगी प्राणी आफूले आफूलाई भगवान कृष्णसँग कम्पेयर गर्ने कोसिस गर्छौँ, त कदापि सम्भव हुँदैन। सन्तहरू भन्नुहुन्छ भगवान रामजीले जे गर्नुभयो त्यसलाई गर्नुहोस् और भगवान कृष्णजीले जे भन्नुभयो त्यसलाई गर्नुहोस्। यदि जीवनलाई सच्चाईको साथमा जिउन छ भने। भगवान रामजी भाइ हुनुभयो, कसैको दाई हुनुभयो, कस्तो दाई भाइको रिश्ता निभाउनुभयो। आफ्नो भाइ भरतलाई अयोध्याको राज्य दिनको लागि तुरन्त भगवान तयार। 14 साल वनमा जाँदा पनि भगवान हाँसेर जानुभएको छ। यदि हाम्रो जीवनमा अलिकति दुःख और सुख थोरै थोरै उतार चढाव आयो भने हामीहरू डिप्रेसनमा जान्छौँ। यदि आफूले सोचेको जस्तो भएन भने हामी खुब दुःखी हुन्छौँ, रुन्छौँ, कराउँछौँ, क्रोध गर्छौँ। हाम्रो क्रोधको स्थिति कस्तो हुन्छ? घरमा भएको बर्तन भाँडा सब तोडफोड गर्छौँ, जे हातमा आयो फ्याँकिदिन्छौँ, जो सामने आयो उसैलाई गाली गरिदिन्छौँ। त्यो साधारण मनुष्यको क्रोधको स्थिति हुन्छ। तर भगवान रामजीले सुन्नुभयो, राज्यको तयारी हुँदा हुँदै वनमा जाने कुरा सुन्दा पनि भगवानको चेहराको आकार अलिकति पनि बदलेन। जुन मुस्कान पहिले थियो त्यही मुस्कान पछाडि पनि थियो। हाँस्दै हाँस्दै मुस्कुराउँदै वनमा जानुभयो। आजकल हामीहरू दाजुभाइलाई महत्त्व दिँदैनौँ। एउटै आमाले जन्माएको छोराहरू पनि सबसे ठुलो दुश्मन, सबैभन्दा ठुलो शत्रु बन्छन्। किन? थोरै पैसा ज्यादा कमाई, यदि दाई भन्दा थोरै पैसा भाइले धेरै कमायो भनेदेखि त्यो भाइले दाईलाई दाई गन्दैन, आफ्नै दाईलाई गरिब मान्दछ। कसैको दाई धनी भाइ गरिब भयो भने भाइलाई भाइ मान्दैन। संसारको हर रिश्ता पैसाले जोडिएको छ, धनले जोडिएको छ। यदि हजुरसँग पैसा छ, धन छ भने कहिले पनि फोन नगर्ने रिश्तेदारहरू, परका रिश्ता नातेदारहरू पनि हजुरको आफन्ती बनेर आउँछन्। यदि पैसा छैन भने आफ्नै पनि कहिले पनि नबोल्ने हुन्छन्। यो संसारको स्थिति। त्यसै कारण म निवेदन गर्न चाहन्छु हजुरलाई, संसारिक वस्तुद्वारा, संसारिक कुराद्वारा आफूलाई दुखी नगर्नुहोस्। यदि संसारको कुरामा लागेर दुखी हुन थाल्नुभयो भने हाम्रो जीवनमा यति दुख आउँछ, यति दुख आउँछ, कहिले पनि हामी हाँस्नै सक्दैनौँ, हाँस्नै जान्दैनौँ। त्यसै कारण संसारको स्थितिलाई छोडेर भगवानको चरणमा मनलाई लगाउनुहोस्। हर पल हर समय भगवानको नाम जप्नुहोस्, त्यसैमा परम सुख परम आनन्द छ। बोलिए कृष्ण कन्हैया लाल को।
जय हो।